के तपाईलाई थाहा छ समानुपातिक मतबाट सिट कसरी विभाजन हुन्छ? हो दर्शकबिन, आज हामी जान्नेछौँ नेपालमा समानुपातिक मतबाट सिट कसरी विभाजन हुन्छ भन्ने। भिडियोलाई अन्तिमसम्म हेरी सबैकोमा सेयर गर्नुहोला। नेपालको प्रतिनिधि सभामा कुल 275 सांसद हुन्छन्, 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक। समानुपातिकमा मतदाताले व्यक्तिलाई होइन पार्टीलाई मत दिन्छन्। अब जानौँ सिट बाँड्ने प्रक्रिया। नम्बर 1, कुल सदर मत निकाल्ने। पहिलो देशभरि खसेको समानुपातिक मतमध्ये सदरमा कति मत छ भनेर निकालिन्छ। उदाहरण, कुल मत बराबर 1 करोड 10 लाख, बदर 5 लाख, सदर मत 1 करोड 5 लाख। नम्बर 2, 3% थ्रेसहोल्ड निकाल्ने। पहिलो 3% कति हुन्छ भनेर निकालिन्छ। 1 करोड 5 लाख इन्टु 3% बराबर 3,15,000। जसले 3,15,000 भन्दा कम मत पायो भने सिट पाउँदैन। यो नियम निर्वाचन आयोग नेपालले राखेको हो। उदाहरण, मानौ सबै मिलेर 80 लाख मत भयो। नम्बर 4, एक सिट बराबर कति मत? अब त्यो 80 लाख मतलाई 110 सिटले भाग गरिन्छ। 80 लाख डिभाइड 110 बराबर 72,727। यसको अर्थ करिब 72,000 मत बराबर एक सिट जस्तो हुन्छ। नम्बर 5, पार्टीले पाएको मतलाई भाग गर्ने। अब कुनै पार्टीले पाएको मतलाई 72,727ले भाग गरिन्छ। उदाहरण, कुनै पार्टीले मत 35 लाख, 35 लाख डिभाइड 72,727 बराबर 48.12। त्यस पार्टीले करिब 48 सिट पाउने हुन्छ। अब बुझौँ छोटो निष्कर्ष। 3% भन्दा कम मत सिट पाइँदैन, 3% भन्दा बढी मत मतको अनुपात अनुसार सिट। करिब 70 देखि 80 हजार मत बराबर एक सिट जस्तो हुन सक्छ। मतको सङ्ख्या अनुसार फरक पर्छ। हस् त दर्शकबिन, अहिलेको लागि भने यति नै। यस विषयमा थप जानकारी तथा स्पष्टका साथ बुझ्न चाहनुहुन्छ भने यस ट्रेन्डिङ खबर पेजमा गई सम्पूर्ण जानकारी लिनुहोला।